Okay, welcome again to the part 5 and the final part of QBasic file handling. After this, the QBasic program is complete and only thing left is your practice. Okay, अब यो पार्ट 5 मा चाहिँ म एपेन्ड र रिड मोड सँगै रन गरेर देखाउँछु हैन। राइट एपेन्ड र रिड सँगै हुँदैनन्, राइट र एपेन्ड सँगै हुँदैनन्, किन भनेपछि राइट गरेर त्यही बेला राइट गरेर त्यही बेला एपेन्ड गर्ने किन, बरु सिधै राइटमै गरिदेऊ नि त, मतलब सुरुमै डेटा एड गरिदेऊ किन एपेन्ड गर्छौ भन्ने हुन्छ नि त। सो एपेन्ड र रिड मोड योमा गरेर देखाउँछु हैन। सो let's start है त। सो यहाँ मेरो मैले फाइल सेभ गरिसकेको छु ar.dat भनेर, ar.dat भनेर एपेन्ड रिड भनेर। सो फर्स्टमा हामीले फाइल ओपन गर्नुपर्छ, कुन मोडमा, एपेन्ड मोडमा है त, ठिक छ। ओपन कुन class.dat भन्ने फाइल हामीले रिसेन्ट भिडियोमा गरेको फर के एपेन्डको लागि एपेन्ड एज h1 cls। अब त्यही हो, इनपुट त लिनै पर्यो हैन। प्रिन्ट गर्ने एपेन्ड मोड भयो हैन, ठिक छ। अब लुप लगाउने, लुप लगाउनुको लागि त्यो डेटा लिन्छौँ भनेर हैन। For h is equal to 1 2 2 next h, next h भनेपछि इनपुट के लिने, input name n dollar input age h comma a हैन। इनपुट लियौँ, अब राइट गर्नु पर्यो, राइट h1 के के लेख्ने, n dollar लेख्ने, a लेख्ने। अब प्रिन्ट यो भइसकेपछि हामीलाई एपेन्डको काम सकियो। एपेन्डको काम सकियो भनेपछि अब फाइल त क्लोज गर्नु पर्यो, अब काम त केही रहेन नि त। त्यसपछि सो हामीले के गर्छौँ, फाइल क्लोज गर्छौँ। क्लोज कुन चाहिँ फाइल, h1 भन्ने फाइल, अनि मेसेज के दिन्छौँ, print file appended, file append भयो भनेर है त, प्रिन्ट, ठिक छ। ल यति गर्दाखेरिसम्म हाम्रो एपेन्ड भयो, नयाँ डेटा राखियो। अब काम के रह्यो भने चाहिँ रिड गर्ने। एपेन्ड त गऱ्यौँ तर एपेन्ड भयो कि भएन तुरुन्तै हेर्नु त पऱ्यो। सो लास्ट टाइम मैले एपेन्ड मोडको गर्दै गर्दाखेरि पनि देखाइसकेको छु। सो योमा पनि हेरौँ है त। So opening the file in, okay, read mode open गर्नु अगाडि हामीले एपेन्ड मोडको फाइल क्लोज गरेका हुनु पऱ्यो है त। सो now start. So read मोडमा ओपन गर्ने हो। ओपन कुन चाहिँ फाइल, class.dat, यो फाइललाई फर इनपुट एज h1, अब सिएलएस पर्दैन, प्रिन्ट, अब डेकोरेसन गर्ने, रिड मोड भयो। हामीले अब डिस्प्लेमा देखाउने भनेको नेम अनि एज है, प्रिन्ट। यो भएपछि अब लुप लगाउने, do while not, end of file नहुन्जेलसम्म हामीले रिड गरे गरे गर्छौँ, डेटा फाइलबाट झिका झिकै गर्छौँ। जब लुप सकिन्छ, मतलब इन्ड अफ फाइल, फाइलको इन्ड हुन्छ, त्यसपछि चाहिँ डेटा आउन बन्द हुन्छ है त। के गर्ने, इनपुट लिने। इनपुट मतलब हामीले फाइलबाट झिकिरहेछौँ है त डेटा, h1 n dollar र एलाई झिक्यौँ, झिकिसकेपछि प्रिन्ट पनि गर्नु पऱ्यो, प्रिन्ट दुइटालाई प्रिन्ट पनि गऱ्यौँ। अब प्रिन्ट भइसकेपछि लुप सक्यो, लुप सकेपछि फाइललाई क्लोज गर्छौँ। क्लोज कुन चाहिँ फाइल, h1, अनि के भन्ने, प्रिन्ट। अब प्रिन्ट गर्नु त केही पर्दैन, सिधै डेटा देखिने त हो नि हामीलाई हैन। अब यहाँ हामीले प्रिन्टमा चाहिँ यहाँ अलि डेकोरेसनको पार्ट छुट्यायौँ।
यो भयो। अब फाइनली हामीले फाइललाई इन गर्छौँ। यति भइसकेपछि हामीले एपेन्ड पनि गऱ्यौँ, सँगसँगै रिड पनि गऱ्यौँ है त। सो लास्ट टाइमकै फाइलमा मैले एपेन्ड गरेको, सो लास्ट टाइम इन्टर गरेको हरि भन्ने चाहिँ देखिनु पऱ्यो, सँगसँगै नयाँ डेटा हामीले जे इन्टर गर्छौँ त्यो पनि देखिनु पऱ्यो। सो नयाँ डेटा राखौँ, गीता, उसको एज कति, 19 राखौँ है त। इन्टर। नेक्स्ट नेम चाहियो हामीलाई, नेक्स्ट नेम हाम्रो के भनौँ भनेपछि टेक होइन, उसको एज चाहिँ 23 भनौँ। अब प्रिभियस डेटा हरि सँगसँगै यो दुईवटा डेटा पनि त्यहाँ देखिनु पऱ्यो है त डिस्प्लेमा। सो देख्न सक्नुहुन्छ फाइल एपेन्डेन्ट भन्यो, एपेन्ड भइसकेपछि रिड मोडमा त्यो फाइल ओपन हुँदाखेरि हरि, गीता र टेक तिनटैको डिटेल देखियो। यसरी चाहिँ एपेन्ड र रिड मोडसँगै गरिन्छ र लास्ट टाइम मैले देखाएँ राइट र रिड मोडसँगै। So hopefully you got the idea. यदि बुझिरहेको छैन भनेपछि फेरि रिपिट गरेर ध्यान दिएर हेर्नु होला होइन। मैले सकेसम्म डिटेलमा एक्सप्लेन गर्न खोजेको छु। प्रोग्रामिङ भन्ने कुरा डिटेलमा एउटा दुईवटा तिनवटा तिन चारवटा प्रोग्राम मजाले बुझ्ने हो। घोकेर त यो संसारमा धेरै प्रोग्राम छन्, अझ पनि आउँदैछन्, सकिँदैन, बुझेर जाने हो है त। सो बुझ्ने, पढ्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस नगरी हुँदै हुँदैन होइन। किन आयो कुनै कुरा भनेर बुझ्नै पर्छ, त्यो बुझेपछि सबै कुरा क्लियर हुन्छ र सजिलो हुन्छ पढ्न है त। So this much for in the QBasic part. Hopefully you got the concept. भएन भने नि इक्जामसम्मलाई चाहिँ क्लियरली पढ्नु होला, अब फेरि रिपिट गरेर हेर्नु होला। प्र्याक्टिस नै इनफ हो प्रोग्रामिङमा, प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस बिना प्रोग्रामिङ सकिँदैन। यो टेक्निकल लाइन हो, म्याथ जस्तै हो, म्याथ प्र्याक्टिस नगरी हुँदैन भने जस्तै प्रोग्रामिङ पनि प्र्याक्टिस नगरी हुँदैन, बुझ्नुपर्छ है त। सो भिडियोहरू मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यस्तै भिडियोजहरूको लागि। So okay, tata, bye bye.